अहिले सिजन 4 आउँदैछ कमेडी च्याम्पियनको, अब सिजन 3 का कुरा खोलिदिइहालौँ।
हजुर, हजुर। उहुँ।
म हाम्रो प्रि जजिङ भन्ने फर्स्टमा हुन्छ, जुन खासै त्यो चाहिँ टिभीमा आउँदैन।
हजुर।
त्यो बेला चाहिँ मैले राम्रै गरेको थिएँ।
उहुँ।
त्यहाँबाट अब जसले हाम्रो अडिसन लिनुभएको थियो उहाँहरूको आँखामा चाहिँ पर्न सफल भएँ।
उहुँ। उहुँ।
त्यसपछि अडिसन आयो, अडिसनमा चाहिँ फालिएँ।
हजुर। उहुँ।
अडिसनमा फालिदिन साथ अनि पहिला त राम्रो गरेको थिएँ, एकचोटि फेरि दिन्छौ त भाइ भनेर भन्नुभयो, किन भन्ने भयो।
उहुँ।
त्यसपछि अनि गरेँ, मलाई कसरी नेपाली आयो भने मैले नेपाल टेलिकम, मैले एकचोटि नेपालमा फोन गरेको लागेन, त्यसपछि नेपाल टेलिकममा फोन गरेको, नेपाल टेलिकममा फोन गर्दाखेरि नेपालीको लागि एक थिच्नुहोस् भनेको एक थिचेको खर्र आयो भन्ने त्यस्तो बनाएको थिएँ।
ए ओके।
अब के हो भने आजदेखि चाहिँ म मन्त्री भएको छु, अब तपाईँहरू सबैजनाले देखिहाल्नुभयो, अब यो 2-4 दिनमा केही हुँदैन, यो अब पत्रकारहरू साथीहरूले पनि नपेल्नु होला, यो 10 वर्ष लाग्न सक्छ, 20 वर्ष लाग्न सक्छ, यसको एउटा भिजन हुँदैन। अब यो भिजन चाहिँ निरन्तर गइरहेको छ, जति ठुलो देख्यो त्योभन्दा धेरै माथि जान सक्छ। ल साथीहरू नपेल्नु होला है, ल साथीहरू, यस्तो थियो। अब पानी पुर्याउन गएको थिएँ, म चाहिँ पानीको गाडीमा काम गर्थेँ एकचोटि।
ए ओके।
अनि अब मान्छेको घर घरमा त पानी पुर्याइदिनु पर्यो, अनि पुर्याइदिनु जाँदाखेरि चाहिँ एउटा चाहिँ अलिकति धनाढ्यकै घरमा छिरिएको थियो।
पऱ्यो। अँ। उहुँ।
अनि छिर्दाखेरि अब बाहिर थिएँ, अनि मैले दिदी दिदी भनेर बोलाएँ, अनि बोल्नु भएन एकैछिनमा, अनि मोटु यता आऊ त भन्नुभयो क्या।
उहुँ। उहुँ, उहुँ, उहुँ।
अनि मलाई न बोलाएको होला कि भनेर म छिरेको, मोटु यता आऊ त भनेको कुकुरले बोलाएको रहेछ। एक राउन्ड गर्न साथ अर्को राउन्डमा फेरि फालिएँ, अब सुपर टप 16बाट फालिएँ।
ए हजुर। अँ। उहुँ।
अब त्यसपछि उहाँहरूले एउटा के अब अर्को एउटा स्किम नै भनौँ मेरो लागि त ल्याउनु भयो भने टप 9मा चाहिँ अब बाँकी 9जना पर्फर्मर छन्, एकजना चाहिँ म छु।
उहुँ। उहुँ। उहुँ।
यदि मैले चाहिँ अब म यदि प्रधानमन्त्री भयो भने अब के गर्न सक्छु र, केही पनि गर्दिनँ, अहिलेसम्मको कसैले केही गरेको पनि छैन, अब म चाहिँ के गर्नु र। यस्तै यस्तै।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर उपस्थित भएका छौँ। फरक विधामा हामीले विभिन्न विधालाई समेट्ने क्रममा आज फरक विधा अत्यन्तै विशेष व्यक्तित्व जसले धेरैको मन जितिसक्नु भएको छ, धेरैलाई हँसाउन सफल हुनुभएको छ। कहिलेकाहीँ आफू बरु एकान्तमा रुन तयार हुनुहुन्छ होला अप्ठ्यारो पर्दा, तर अरू सबैलाई हँसाउनुपर्छ, जीवन खुसी बाँडेपछि मात्रै सार्थक हुन्छ भन्ने ध्येयसहित आफूलाई यो समाजमा समर्पित गरिरहेको त्यस्तो एउटा कमेडी म्यान, जसलाई मैले नाम भन्नुपर्छ जस्तो लाग्दैन, उहाँको अनुहारले नै सबैले चिन्छन्। तथापि आदरणीय कर्म सिं लामा सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
Thank you sir, thank you, thank you. एकदमै
हजुरले पहिलोपटक चाहिँ म कमेडियन हो भन्ने कुरा चाहिँ कहिले थाहा पाउनुभयो?
मैले त्यस्तो हुन त अहिलेसम्म पनि थाहा पाएको छैन। अब गर्दै जाँदाखेरि चाहिँ, काम गर्दै जाँदाखेरि कस्तो हुने रहेछ भने अटेन्सन चाहिँ के कुराबाट छिटो पाइन्छ भन्ने चाहिँ मान्छेको डर हुन्छ नि, त्यसमा चाहिँ मैले अब कमेडीबाट अलिक पाउन थाल्यो भने चाहिँ यतैतिर दौड्यौँ भनेर चाहिँ त्यसरी चाहिँ कमेडीमा लागियो भनौँ न।
हजुर जन्मिनु भयो कहाँ?
मेरो काभ्रे।
काभ्रे जन्मिनु।
हजुर, दाप्चा नमोबुद्ध भन्ने ठाउँमा।
नवबुद्ध भन्ने अत्यन्तै राम्रो ठाउँ, धेरै प्रसिद्ध ठाउँ पनि छ, पर्यटकीय क्षेत्र पनि हो है।
हजुर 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 हजुर।
अनि हजुरलाई त्यो पर्यटक क्षेत्रतिर चाहिँ लागौँ भन्ने कहिले आएन त्यस्तो विचार?
हाम्रो त्यस्तो पर्यटकीय क्षेत्र अलिकति तल हो, हाम्रो नमोबुद्ध भन्ने ठाउँबाट चाहिँ अलिकति तल छ।
अलि तल हुनु
अनि हाम्रो चाहिँ गाउँमा चाहिँ के मानसिकता छ भने, थियो एक ताकासम्म भने 10 कक्षाको अब एसएलसी दिएको भोलिपल्टदेखि चाहिँ काठमाडौँ जानुपर्छ, काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यो टाइमको मानसिकता थियो, त्यो गाउँभरिकै। अनि म पनि त्यही मानसिकतामा परेँ, अनि भोलिपल्टैदेखि काठमाडौँ आएँ। अब के गर्ने भन्दाखेरि अब अरू काम त गरियो, गर्दा गर्दै चाहिँ केही नयाँ फरक अलि सजिलो काम रोजौँ भनेर चाहिँ यतातिर आइयो सर।
आउनुभयो। त्यो पहिलोपटक काठमाडौँ आउँदाखेरिको यात्रा हजुरलाई याद छ?
पहिलो पटकमा अलि धेरै नै भागी भागी आएको थिएँ घरबाट। ठ्याक्कै याद भनेको चाहिँ अब धेरैचोटि नै अब यादगार नै छ। म पहिलो पटक चाहिँ यो अपराध भन्ने टेलिसिरियलको लागि चाहिँ कास्टिङ कल बोलाउनु भएको थियो कि ल आऊ भनेर भन्नुभएको थियो। अनि त्यो बेला पैसा नलिएर जाँदाखेरि चाहिँ म घरमा झगडा गरेर गएको थिएँ।
ए ओके।
अनि पैसा थिएन, खुइ खुइ हिँडिरहेको थिएँ। अनि पछाडिबाट बुवाले चाहिँ लखेट्दै लखेट्दै आउनुभएको थियो, पक्कै मलाई रोक्नलाई भनेर सोचेको थिएँ। अनि ठ्याक्क बस पार्कमा पुगेपछि बस त अब एउटा क्युको टाइममा जान्छ, अनि बसिरहेको थिएँ, बुवा आइपुग्नु भयो। अनि कहाँ कहाँ जान आँटेको भन्नुभयो कराएरै।
हजुर।
काठमाडौँ जाने, अब म यता मलाई त बस्नै मन लागेन भने, ल 500 रुपियाँ भनेर चाहिँ दिनुभएको थियो। रोक्न आउनु भएको थियो कि जस्तो लागेको थियो, 500 रुपियाँ चाहिँ दिनुभएको थियो मलाई।
बुवाले चाहिँ त्यति बेला छोरो बेखर्ची हुन्छ कि बिना पैसा जाँदा छोरालाई अप्ठ्यारो होला भन्ने चाहिँ त्यो बुवामा चाहिँ एउटा करुणाको भाव देखियो।
हजुर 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 मलाई चाहिँ रोक्न आउनुभयो कि जस्तो लागेको थियो।
त्यति बेला कस्तो कस्तो अनुभूति भएको थियो त्यो 500 रुपियाँ हातमा राख्दाखेरि?
ए काठमाडौँ चाहिँ अब धेरै सजिलो भयो नि, अब पैसै थिएन यत्तिकै, अब दाइ मसँग पैसै छैन भनेर जानुपर्छ भन्नुको साटो त 500 रुपियाँ लिएर जाँदा त निर्धक्क भयो।
त्यो कति सालको कुरा?
यो 74को अन्तिम हो।
74 साल भने पैसा ठुलै थियो त्यति बेला, 500 धेरै नै काम गर्थ्यो
हजुर पैसा त जहिले पनि काम गर्ने नै भयो।
पक्कै पनि, तर त्यति बेला 500ले अलि धेरै चिज आउँथ्यो भन्न खोजेँ मैले।
हजुर हजुर
अनि त्यो गाडी चढिसकेपछि त्यो बुवाको बारेमा, त्यो 500 रुपियाँ र बुवाको बारेमा चाहिँ तपाईँको भित्र कस्ता खाले विचारहरू आए नि?
कस्ता विचार ठ्याक्कै चाहिँ म चाहिँ त्यसरी कहिले सोचिएन के।
भन्नाको मतलब चाहिँ बुवाले मलाई माया गर्नुहुँदो रहेछ, छोरो बेखर्ची हुन्छ कि भनेर चाहिँ बाहिर देखाउँदा गाली गरे जस्तो गरे तापनि भित्र चाहिँ मेरो बाउले मलाई चाहिँ माया गर्दो रहेछन् धेरै नै भन्ने त्यस्तो फिल भयो कि नै भन्न खोजेको?
हजुर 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 ए त्यस्तो त हुन्छ, अब भइहाल्छ।
हजुर।
म जाँदाखेरि चाहिँ यो पैसा चाहिँ सकेसम्म यत्तिकै खेर नजाओस् के, काठमाडौँ जाँदाखेरि केही न केही चाहिँ गरेर फर्क्यौँ जस्तो चाहिँ लागेको थियो। काठमाडौँ बसियो त्यसपछि त।
ओके। हजुर चाहिँ त्यो विद्यालयमा पढ्ने बेलामा सानो सानो छँदाखेरि, सानै छँदाखेरि पनि तपाईँको त्यो प्रतिभा त झल्किन्थ्यो होला नि त?
हजुर हजुर त्यस्तो झल्किँदैन थियो खासै थिए।
झल्किँदैन थियो है?
म मलाई चाहिँ बुवाले यो फिल्महरू देखाउनुहुन्थ्यो। हामी चाहिँ सिडीमा डिभिडीमा चाहिँ फिल्महरू हेर्थ्यौँ धेरै जसो। अनि बुवाले चाहिँ खालि फिल्म हेर्दाखेरि चाहिँ म चाहिँ यही टिभीमा आइदिन पाए कस्तो हुन्थ्यो भने त्यति चाहिँ थियो। अनि अब मलाई यो कमेडीमै लाग्नुपर्छ अथवा यो क्षेत्रमा लाग्नुपर्छ भनेर चाहिँ केही पनि थाहा थिएन।
त्यसो मात्रै थियो।
आइदिए कस्तो हुन्थ्यो भन्ने मात्र थियो। त्यसपछि गर्दै गइयो। मैले 9 क्लासतिर चाहिँ गीतहरू लेख्न थालेँ अनि अरूलाई सुनाउँथेँ, साह्रै हाँस्थेँ ए मेरो अब मैले लेखेको गीत कस्तो होला अब त्यो इमेजिन गर्नु होइन। अनि लेख्न थालेँ। त्यसपछि यसमा भविष्य नै छैन भन्ने देखियो क्या पहिल्यैमा।
गीतहरूका शब्दले त्यो भन्यो।
अनि त्यसपछि हामीले चाहिँ 10 क्लासमा यो एउटा हाम्रो चाहिँ अब सरकारी स्कुलमा दसैँ प्रोग्राम भनेर राखेको थियो। अनि राख्दाखेरि चाहिँ हाम्रो चाहिँ कतिपय ठाउँमा चाहिँ के हुन्छ भने त्यो हामीलाई विद्यार्थीहरूको अब इच्छा, त्यो सरहरूको मन्तव्य हुन्छ नि, त्यो चाहिँ नराखौँ, दिक्क लाग्दो कति त्यो अब सर आउनुहुन्छ 15-20 मिनट यसै बोल्नुहुन्छ, त्यो चाहिँ अल्छी लाग्दो छ, त्यो चाहिँ नगरौँ भनेर हामीले डान्स र गीत गाउने र नाच्ने मात्रै राखेको थिएँ। 2 घन्टामै प्रोग्राम सकिन आँट्यो। केही न केही गर्नुपर्छ अब भनेर अनि यसो सोचेँ। यो सेन्तेरेम भन्ने गीत हजुरले सुन्नुभयो होला पक्कै।
मैले सुने हजुर।
हजुर, त्यो गीतमा चाहिँ मैले अब यसमा नाच्छु, केही न केही गर्छु भनेर चाहिँ एउटा होटलबाट दुईवटा बियरको बोतल लिएर आएर यत्तिकै जाँड खाएको जसरी नाचे जस्तो गरेँ। गर्न साथ चाहिँ अनि अरू जो जो नाच्छन्, नाच्ने बेला बसेर यत्तिकै हेरिरहेको थिएँ दर्शकहरू। म त्यसरी नाच्दाखेरि एकैचोटि आउनुभयो क्या हेर्नलाई।
सबैजना।
यति छिटो अटेन्सन पाएँ कि अब त्यो अटेन्सनले म त यति लोभिएँ कि आजसम्म लोभिरहेको छु।
है।
हजुर।
त्यति बेला चाहिँ तपाईँलाई साँच्चै यो क्षेत्रमा भविष्य छ भन्ने चाहिँ अनुभूति भयो?
त्यस्तो भविष्य भन्दा पनि म चाहिँ यो ठाउँमा जम्न सक्दो रहेछु है।
सक्दो रहेछु, मेरो प्रतिभालाई मान्छेले मन पराउँदा रहेछन् भन्ने क्लिक चाहिँ भयो त्यति बेला।
हजुर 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 हजुर।
अनि हजुरले चाहिँ आफ्नो परिवारमा कमेडी गरेर परिवारलाई कहिले चाहिँ अलिकति हुन्छ नि कमेडी हिसाबले दुःख दिने अथवा चाहिँ कमेडी हिसाबले हुन्छ नि त कहिलेकाहीँ त्यस्तो खाले त्यस्तो अनुभूति गर्नुभयो?
म ठ्याक्कै उल्टो छु। घरमा चाहिँ छैन त्यस्तो, जस्ट नर्मल बिहेभ अथवा घरमा पहिल्यैदेखि जे छ त्यही मात्र हुन्छु। मेरो ठ्याक्कै काठमाडौँ र गाउँमा छुट्टै छ। मेरो गाउँमा जाँदा पनि म नर्मलै, यो मान्छे कसरी बोल्न सक्छ भन्ने छ गाउँमा पनि त्यस्तो, अब कसरी फ्लिप भयो भन्ने छ।
छ।
काठमाडौँ आइसकेपछि चाहिँ यो मान्छे यति साह्रो नबोली बस्न पनि सक्छ भन्ने अर्को फ्लिप पार्ट छ। अचम्म लाग्छ म आफैलाई पनि।
यो हजुर अहिले जहाँ हुनुहुन्छ यसलाई चाहिँ हजुरको अब बाई चान्स भन्ने कि बाई चोइस भन्ने?
हजुर, यो दुइटै।
दुइटै हो।
हजुर,
पहिला चान्स, अहिले चोइस,
पहिला चोइस अहिले चान्स, अहिले पाइरहेको छु कति मौकाहरू, दुइटै।
अहिले चान्स। ओके। अनि हजुर त यो कमेडी च्याम्पियनमा कम्पिटिटरको रूपमा पनि जानुभयो, त्यो कम्पिटिसनको यात्रा चाहिँ कस्तो थियो?
साह्रै रमाइलो थियो। म चाहिँ अब अहिले सिजन 4 आउँदैछ कमेडी च्याम्पियनको, अब सिजन 3 का कुरा खोलिदिइहालौँ।
हजुर हजुर
म हाम्रो प्रि जजिङ भन्ने फर्स्टमा हुन्छ, जुन खासै त्यो चाहिँ टिभीमा आउँदैन।
हजुर
त्यो बेला चाहिँ मैले राम्रै गरेको थिएँ। त्यहाँबाट अब जो जसले हाम्रो अडिसन लिनुभएको थियो उहाँहरूको आँखामा चाहिँ पर्न सफल भएँ। त्यसपछि अडिसन आयो, अडिसनमा चाहिँ फालिएँ।
हजुर
अडिसनमा फालिदिन साथ अनि पहिला त राम्रो गरेको थिएँ, एकचोटि फेरि दिन्छौ त भाइ भनेर भन्नुभयो, किन भन्ने भयो। त्यसपछि अनि गरेँ, त्यसपछि सेलेक्ट भएर हाम्रो सुपर 30 भन्ने थियो, त्यो राउन्डमा पुगेपछि एक राउन्ड गरेँ। एक राउन्ड गर्न साथ अर्को राउन्डमा फेरि फालिएँ।
ए हजुर
अब सुपर टप 16बाट फालिएँ। अब त्यसपछि उहाँहरूले एउटा के अब अर्को एउटा स्किम नै भनौँ मेरो लागि त ल्याउनु भयो भने टप 9मा चाहिँ अब बाँकी 9जना पर्फर्मर छन्, एकजना चाहिँ म छु। यदि मैले चाहिँ पर्फर्मर अफ the round पायो भने चाहिँ सबैजनाभन्दा राम्रो भएर पर्फर्मर अफ the round पायो भने फेरि रेगुलर छिर्छस् भनेर एउटा शर्त राखेर त्यसरी गर्नुभयो। त्यसमा चाहिँ मैले महावीर पुन सरको क्यारिकेचर गरेर क्यारेक्टर गरेर त्यसरी छिरेँ फेरि। अनि त्यसपछि फेरि अर्को राउन्ड बल्ल तल्ल एक राउन्ड गएँ। अनि त्यो राउन्ड चाहिँ कस्तो थियो भने मेरो, मैले जिमको अब ट्रेनर बनेर चाहिँ पर्फर्म गर्नुपर्ने थियो।
ओके।
अब जिमको ट्रेनर बन्न साथ देखिहाल्नुभयो। अनि यति नराम्रो भयो कि त्यो एपिसोड मेरो, कि कोही पनि हाँस्दै हाँस्नु भएन। अनि मान्छेहरूले अब गाली गर्न थाल्नुभयो कि, किनकि म चाहिँ त्यसरी छिर्दाखेरि अर्को एउटा अब्बल व्यक्ति चाहिँ आउट हुनुभएको थियो, आउट हुनुभएको थियो।
आउट हुनुभएको
अनि मलाई कति मान्छेहरूले भन्नुभएको थियो कि तँ यसरी छिरेर त त्यस्तो मान्छेलाई फालेर त यस्तो कमेडी गर्छस् भन्नुभएको थियो कि। अनि त्यसपछि अर्को राउन्डमा फेरि आउट भएँ। अनि फेरि वाइल्ड कार्ड आयो, वाइल्ड कार्डमा फेरि छिरेँ। किम जङ उनको मैले क्यारेक्टर गरेको थिएँ, फेरि छिरेँ।
ए ओके।
त्यसपछि अर्को राउन्ड फेरि गरियो, फेरि अर्को राउन्ड आउट भएँ। यसरी चाहिँ म लगभग लगभग टप 7सम्म चाहिँ पुगेँ मेरो कमेडी च्याम्पियनको यात्रा।
जे होस् हजुरको क्षमतालाई चिनेर जजहरूले र अग्रजहरूले चाहिँ राम्रो चाहिँ एउटा अपर्च्युनिटी क्रिएट गरिदिनु भएको रहेछ भनेर हामीले बुझ्न सकियो।
हजुर हजुर
किनभने कर्म लामासँग चाहिँ एउटा सम्भावना छ, उहाँले समाजलाई केही दिन सक्नुहुन्छ भन्ने उहाँहरूको त्यो अनुभूतिलाई चाहिँ हजुरले केही हदसम्म चाहिँ न्याय गर्नुभयो, केही हदसम्म चाहिँ न्याय गर्न सकिएन भन्ने कुरा पनि रह्यो।
हजुर हजुर।
तर अहिले थोरै त्यो किङ जनको अलिकति चाहिँ कमेडी हजुरले कसरी गर्नुभएको थियो अलिकति थोरै हामीले यहाँ यो पर्दामा देख्न पाउँछौँ?
मैले चाहिँ कसरी गरेको थिएँ भने त्यो त अब क्यारेक्टर गेटअपले देखिन्छ देखिन चाहिँ।
देखिन्छ तैपनि थोरै।
मैले एउटा जोक चाहिँ के भनेको थिएँ भने, मलाई कसरी नेपाली आयो भने मैले एकचोटि नेपालमा फोन गरेको लागेन, त्यसपछि नेपाल टेलिकममा फोन गरेको, नेपाल टेलिकममा फोन गर्दाखेरि नेपालीको लागि एक थिच्नुहोस् भनेको एक थिचेको खर्र आएको भन्ने त्यस्तो बनाएको थिएँ।
ए ओके।
त्यस्तो बनाएको थिएँ। अनि खै के के गरियो त्यो टाइममा अब।
अब हजुरको अनुहार पनि मिल्ने, महावीर पुनको चाहिँ जुन अभिनय गरेँ भन्नुभएको थियो त्यसबाट त हजुर चाहिँ एकदम राइज हुनुपर्ने।
हजुर हजुर।
अलिकति थोरै त्यो क्षणलाई सम्झाउन म कसरी गर्नुभएको थियो त्यो महावीर पुनको हजुरले चाहिँ कमेडी त्यति बेला?
अब बिहान अलिकति स्वर ननिस्किएला।
तैपनि
अब के हो भने आजदेखि चाहिँ म मन्त्री भएको छु। अब तपाईँहरू सबैजनाले देखिहाल्नुभयो। अब यो 2-4 दिनमा केही हुँदैन। यो अब पत्रकारहरू साथीहरूले पनि नपेल्नु होला, यो 10 वर्ष लाग्न सक्छ, 20 वर्ष लाग्न सक्छ, यसको एउटा भिजन हुँदैन। अब यो भिजन चाहिँ निरन्तर गइरहेको छ, जति ठुलो देख्यो त्योभन्दा धेरै माथि जान सक्छ। ल साथीहरू नपेल्नु होला है, ल साथीहरू, यस्तो थियो अब सरको चाहिँ।
एकदम ठ्याक्कै गर्नुहुँदो रहेछ हजुरले। यो चाहिँ मलाई पनि अत्यन्तै मन पर्यो।
हजुर भन्नुहुन्छ कतिले।
आज कर्म लामालाई, कर्मसिंह लामालाई एकतिर 1 करोड रुपियाँ पैसा र अर्कोतिर 1 करोड फ्यान फलोवर राख्यो भने तपाईँले कुन रोज्नुहुन्छ र किन?
हजुर। अब फ्यान फलोवरै रोज्छु होला। अब म त मिल्छ भने यताबाट 50 यताबाट 50 उठाउँ कि भन्ने, तर यदि अब दुईवटा मध्येमा एउटा भन्यो भने फ्यान फलोवर चाहिँ रोज्छु होला, किनभने उहाँहरूले माया दिनुभयो भने यस्तो 1 करोड त जति पनि सकिन्छ।
फ्यान फलोवर्स नै रोज्नुहुन्छ। सकिन्छ पक्कै पनि हो।
हजुर हजुर
फेरि दुई कर्म गरिरहँदाखेरि, कर्मले कर्म गरिरहँदा पैसा भएन भने पनि फेरि जीवन चल्दैन। जीवन चलाउनको लागि पनि पैसा चाहियो, कमेडी गर्नको लागि पनि फेरि कर्म चाहियो।
हजुर
यी कुराहरू परिपूरक भएको हुनाले पक्कै पनि हो।
हजुर हजुर।
अनि आजभोलि हजुर साथी सर्कल धेरै छन्, सबैभन्दा बढी कसले धेरै चाहिँ यो कमेडी नगर्दा भनेर भन्ने मान्छे चाहिँ को छ तपाईँको?
एकजना थिए, उहाँ जीवनबाटै आउट हुनुभयो भयो।
ए जीवनबाटै आउट हुनुभयो?
मलाई चाहिँ अब
हजुरको जीवनबाट कि संसारबाट नै? ए
जीवनबाट के मेरो चाहिँ यस्तो सङ्गत गर्नु हुँदैन, जुन यस्तो जुन दिमागको सोच भएको कति व्यक्तित्वहरू हुनुहुन्छ यस्तोहरू चाहिँ सङ्गत गर्नु हुँदैन। किनभने यसमा मैले भविष्य देखाएको छु भने अब मजाले कि त परिवारले भन्न पायो कि अब सधैँ पैसा माग्छस् किन गर्छस् यो भनेर भन्न पायो, परिवारले समेत भन्न पाउनु भएको छैन भने चाहिँ भन्न सक्नु भएको छैन, अथवा यसमा भविष्य उहाँहरूले पनि देख्नु भएको छ भने त अब थर्ड पर्सन आएर तेरो भएन ए तैँले नगर भन्न थाल्नुभयो भने त हजुर नमस्ते, हजुरको बाटो यता छ, जानुहोस् मजाले।
यो चोकबाट हामी छुट्यौँ भनिदिनु भयो।
हजुर हजुर।
ए ठिक छ। अनि मानिलिनुहोस् कि संसारमा एक दिनको लागि सबै मान्छेहरू कमेडियन भयो भने यो संसार कस्तो होला?
संसार दौडमा हुन्छ, त्यसपछि हँसाउने दौडमा हुन्छ।
हँसाउने दौडमा आउँछ होइन?
हजुर। के हामी आफै कमेडियन भएको हिसाबले चाहिँ हाम्रो जीवन हामीलाई थाहा छ कि यसमा चाहिँ अब अर्को एकजनाले धेरै हँसायो भने आफूलाई प्रेसर पर्न थाल्छ, अब मैले धेरै हँसाएँ भने अरूलाई प्रेसर पर्न थाल्छ कि अब कसरी हँसाउने भन्ने त्यसमा चाहिँ आफ्नो मानसिक तनाव यति हुन्छ कि त्यसले चाहिँ सायद दौडमा चाहिँ कोही अब अगाडि पछाडि भएर चाहिँ त्यो अब ठ्याक्कै अहिले पैसाको दौड जस्तै हुन्छ मान्छेको जिन्दगी।
कहिलेकाहीँ अरूलाई हँसाउने बहानामा आफ्नो हाँसो हराएको जस्तो महसुस गर्नुहुन्न?
त्यस्तो छैन, अब अरू हाँस्दाखेरि आफू पनि हाँसिन्छ।
त्यस्तो छैन।
अलिकति अप्ठ्यारो चाहिँ के हुन्छ भने यो कुरो कमर्सियलाइज नेपालमा भइसकेको कारणले चाहिँ कतै कमर्सियल कुरामा चाहिँ हामी पछि भइरहेछौँ कि अब हामी त भर्खर भर्खर नयाँ आएको हौँ, अब अग्रजहरूले कति गरिसक्नु भएको छ, त्यो कुरो चाहिँ हामीले पछ्याउँदै जाँदाखेरि चाहिँ अब कमर्सियल पाटोमा चाहिँ हामी कतै चुक्नु परेको हो कि के हो कसो हो, त्यसमा चाहिँ अलिकति हो, नत्र भने सब ठिक छ।
अहिलेको यो भागदौडको दुनियाँ मान्छेको अनुहारमा त्यति धेरै खुसी देखिँदैन, त्यति धेरै हाँसो देखिँदैन, तर यस्तो यो समयमा मान्छेलाई हँसाउनको लागि चाहिँ कतिको कठिन छ?
यो समय एकदमै गाह्रै छ। अब कमेडी चाहिँ कस्तो भइसक्यो भने व्यक्ति विशेषको नि एउटा पाटो छ, अनि त्यसपछि टपिकल भनेर अब घराइसी कुराहरूदेखि लिएर अब राज्य सुशासनसम्मलाई एउटा व्यङ्ग्य छ। यो चाहिँ छुट्टा छुट्टै पार्ट हुन्छ। त्यो चाहिँ के के कसरी अनि आफूले कस्तो गर्ने भन्ने कुरामा भर पर्छ। मैले गर्ने चाहिँ प्राय आफ्नो कथा विशेष हुन्छ कि मैले यस्तो गरेँ यस्तो गरेँ यस्तो गरेँ भन्नेमा चाहिँ मैले चाहिँ त्यसरी गरिरहेको हुन्छु। अब कतिले सटायर हुन्छ, कतिको अब टपिकल हुन्छ, त्यस्तो छुट्टा छुट्टै हुन्छ यसको विधा पनि भित्रभित्र चाहिँ। मैले चाहिँ अब आफ्नै कथा व्यथा जुन एनेक्डोट भन्छ त्यो गरिरहेको हुन्छु म चाहिँ। यसमा चाहिँ आफूले आफूलाई उडाउँदाखेरि साह्रै मजा चाहिँ आउँछ।
तपाईँको आज आफूले आफूलाई मजा जुन हुन्छ, हिजो आफूले भोगेको कुरा, जुन दुःख सहित भोगेको कुरालाई आज हाँसो सहित हजुरले व्यक्त गरिरहेको कुनै त्यस्तो कथा छ?
धेरै छ, मैले धेरै छ।
थोरै अलिकति बताइदिनुहोस् न।
जे म चाहिँ एकचोटि पानी पुर्याउन गएको थिएँ। म चाहिँ पानीको गाडीमा काम गर्थेँ एकचोटि।
ए ओके,
अनि अब मान्छेको घर घरमा त पानी पुर्याइदिनु पर्यो।
पर्यो।
अनि पुर्याइदिनु जाँदाखेरि चाहिँ एउटा चाहिँ अलिकति धनाढ्यकै घरमा छिरिएको थियो। अनि छिर्दाखेरि अब बाहिर थिएँ, अनि मैले दिदी दिदी भनेर बोलाएँ। अनि बोल्नु भएन एकैछिनमा। अनि मोटु यता आऊ त भन्नुभयो क्या। अनि मलाई न बोलाएको होला कि भनेर म छिरेको, मोटु यता आऊ त भनेको कुकुरले बोलाएको रहेछ कि, कुकुरलाई बोलाएको रहेछ। अनि ठ्याक्क छिर्दाखेरि अनि ए भाइ तिमी आयो भनेर भन्यो। मैले त्यत्रो कराएको थिएँ कि पानी आयो दिदी पानी आयो भन्दाखेरि उहाँले अब सुन्नु भएन। अनि मोटु यता भन्छ, मभन्दा अब यति मोटो कुकुर थियो कि यत्रो ठुलो पनि थियो क्या। अनि त्यो चाहिँ अलिकति हाँस उठ्दो क्षण छ मेरो।
यस्ता धेरै छन्, तर त्यो मध्येको चाहिँ एउटा हजुरले चाहिँ अहिले प्रतिनिधित्व गर्नुभयो।
हजुर हजुर।
यो हास्य व्यङ्ग्य क्षेत्रमा अगाडि बढिरहँदा आज यहाँसम्म हजुर आइरहँदाखेरि आफ्नो जीवनको सबैभन्दा यो क्षेत्रको आदर्श व्यक्तिको रूपमा लिनु पर्यो भने हजुरले कसको नाम लिनुहुन्छ र किन?
म धेरै जब म यत्तिकै यहाँसम्म पुगेको त होइन, धेरै मान्छेहरूले यसरी पुस गर्नुभएको छ। यसमा सबभन्दा धेरै म आफूले आफूलाई मान्नु पर्दाखेरि चाहिँ म विशाल भण्डारी दाईको नाम चाहिँ लिन चाहन्छु कि मैले मात्र होइन, धेरैजसो आफू कमेडियन हुन्छु भन्ने एउटा चाहना बोकेको मान्छेहरूलाई चाहिँ उहाँले प्लेटफर्म खोलिदिनु भएको छ, कमेडी च्याम्पियन भन्ने। त्यहाँबाट भिड्न पनि सक्नुहुन्छ। त्यसपछि इफ आफ्नो क्षमता अनि आफूले गर्न सक्छु जस्तो लाग्छ भने छुट्टै एउटा आफ्नो पाटो विधा समातेर नि हिँड्न सक्नुहुन्छ। त्यो चाहिँ उहाँले एकदमै ठुलो नेपाली कमेडी इन्डस्ट्रीलाई नै अब गुण लगाइदिनु भएको छ भनौँ न। म चाहिँ उहाँलाई सम्झिन चाहन्छु। बाँकी त सबैले पनि फेरि गरिदिनु भएको छ कि उहाँलाई मात्र सम्झेको चाहिँ होइन।
धेरैले गर्नुभएको छ, तर एउटा आदर्श व्यक्तिको रूपमा हामी सबैलाई नाम लिनलाई अलि सम्भव हुँदैन र हजुरले विशाल सरको चाहिँ नाम लिनुभयो।
हजुर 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 हजुर।
यो अहिले एउटा फेरि जेनेरेसन, पुरानो जेनेरेसन र नयाँ जेनेरेसन बिचको यो एउटै विधामा काम गर्दाखेरिको चाहिँ तालमेल चाहिँ कस्तो देख्नुहुन्छ?
पुरा मैले त त्यस्तो काम गर्ने मौका पाएको छैन। पुरानो र नयाँमा चाहिँ अलिकति के फरक छ भने पुरानोमा चाहिँ अलिकति लेख्ने कुराहरू चाहिँ उहाँहरूले पोइन्ट पोइन्ट टिप्नुहुन्छ, दिमागमै बनाउनुहुन्छ, जानुहुन्छ, पर्फर्म गर्नुहुन्छ, जुन मैले देखेको है।
हजुर।
अनि अहिलेको नयाँमा चाहिँ हामी चाहिँ प्रपर एक एक शब्द पनि लेखेर जान्छौँ। अब के अब त्यो टाइममा चाहिँ कहिलेकाहीँ कस्तो भइदिने रहेछ भने कहिलेकाहीँ चाहिँ अब पुरानो जुन सरहरूले गर्नुभएको छ उहाँहरूले गर्नेमा चाहिँ कहिलेकाहीँ ह्याकल भइदिन्छ। त्यसमा उहाँहरू प्रष्टै अब क्लियर हुनुहुन्छ कि ह्याकल भयो भने यो गर्न सकिन्छ, त्यो मजाले त्यसरी सकिन्छ भन्ने। हाम्रोमा चाहिँ अलिकति के हुने भने प्रपर लेखेर गएको छ, हाम्रो त दिमागै त्यहीँ मात्र छ। कहिलेकाहीँ फ्याट्टै ह्याकल भइदियो भने अब आफ्नो स्क्रिप्ट बिर्सिने पो हो कि हाम्रो प्रपर त्यो प्लानिङ त अलिकति डिस्टर्ब भयो भन्ने त्यस्तो चाहिँ देखिन्छ नयाँ र पुरानोको बिचमा चाहिँ अलिकति।
नयाँले चाहिँ अझै अभ्यस्तता चाहिँ कमी देखियो नयाँमा भन्ने कुरा रह्यो।
हजुर, यस्तो यो अब सिकेर कहिले पनि अब पुरा सकिँदैन।
सकिँदैन, सकिँदैन।
पुरानोमा नि अब कहिलेकाहीँ भइदिन्छ त्यस्तो, कहिलेकाहीँ अब बोलिने कुरा हो, कहिले हाँस उठ्न पनि सकिन्छ, नउठ्न पनि सकिन्छ। अनि फेरि पुरानोबाट ठ्याक्क नयाँमा हेर्ने हो भने कमसेकम हामीसँग त प्रि प्लान त छ भन्ने यति चाहिँ देखिन्छ। यो दुइटैमा केही न केही कमजोरी छ।
सँगसँगै हजुर एउटा युवा हुनुहुन्छ, भर्खरको युवा, धेरै युवाको प्रतिनिधित्व पनि यहाँले गरिरहँदाखेरि आज धेरै युवाहरू झोला बोकेर विदेश मात्रै जाने, यो देशमा सम्भावना छैन भनेर भनिरहँदाखेरि हजुरले चाहिँ त्यो कमेडी मार्फत ती युवालाई यही देशमा केही गर्नुपर्छ भनेर चाहिँ केही त्यस्तो सन्देश देखाउने किसिमको कमेडीको बारेमा सोच्नु भएको छ,
हजुर। कमेडीको बारेमा हामीले बनाइरहेको पनि हुन्छौँ,
जसले चाहिँ व्यङ्ग गर्दाखेरि युवाहरूलाई यही ठाउँमा बस्नलाई चाहिँ प्रेरित गरोस्?
हामीले स्केचहरू बनाइरहेको हुन्छौँ, हामीले कमेडी नाइट्स विथ च्याम्पियनमा गरिरहेको पनि हुन्छौँ।
ओके।
अनि त्यो माथि म त आफै पनि विदेश जान आँटेको मान्छे थिएँ कि कमेडी च्याम्पियन सिजन 3 आएपछि चाहिँ रोकिन पुगेँ। अनि विदेश चाहिँ नजाउँ भन्दिनँ म चाहिँ। अब जुन हिसाबको अब यहाँ 50,000 स्यालेरी खाए पनि 50,000 एउटा गुड अमाउन्ट हो, तर 50,000 स्यालेरी खाए पनि अब घर व्यवहार यताउति गर्दाखेरि पैसा बच्न गाह्रो हुन्छ। यदि त्यही 50,000 कुनै एउटा देशमा गएर कमायो भने 50,000मा 5,000, 10,000, अब 15,000 कति खर्च हुन्छ आफ्नो पर्सनल, 35,000 बच्यो भन्ने हुन्छ। अनि घरमा आएर दिन मिल्छ। अनि जस फर्केर चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई, कि त्यहाँबाट सिप सिकेर चाहिँ फर्केर चाहिँ आउनुपर्छ, विदेश त नजाऊ भन्दिनँ म।
नै, विदेश नजाने भन्ने कुरा त मैले पनि गरिरहेको छैन, म पनि विदेश गएर आएको मान्छे हो।
ए हजुर हजुर
विदेश जानुपर्छ, त्यहीँ केही कुरा सिकेर भोगेर त आउनुपर्छ। तथापि भयो के भन्नुहुन्छ नि, यहाँ रहँदा फाइनेन्सियल डिसिप्लिनमा नरहने है, अनि अरूले गएर बाँधेर राखेपछि चाहिँ अनि बच्छ भनेर भन्दा त हामीले चाहिँ आफ्नो डिसिप्लिनलाई चाहिँ मेजर कुराको रूपमा हेर्नुपर्ने होला कि।
हजुर हजुर। अनि डिसिप्लिन भन्दाखेरि हाम्रो चाहिँ कस्तो छ भने कल्चरले गर्दाखेरि डिसिप्लिन हुँदैन। अब हाम्रो कस्तो भने विदेशतिर त अब कुनै एउटा गेस्ट आयो, पाहुना आयो भने उसलाई बढीमा बढी अब पानी अथवा ल के अरे अब के भन्छ यो कोक स्प्राइट अथवा के सफ्ट ड्रिङ्क्सहरू चाहिँ त्यति बढीमा त्यति गरिन्छ होला।
केही छ सफ्ट ड्रिङ्क्स चाहिँ एक ग्लास दिएर चाहिँ हामीले गफ गर्न सक्यौँ।
अब नेपालमा चाहिँ कस्तो छ भने पाहुना आइपुग्न साथ 1 किलो खसीको मासु अथवा 1 किलो कुखुराको मासु ल्याउनै पर्यो, भात पकाउनै पर्यो। त्यसपछि अब कतै अब ल हजुरलाई टाइम दिन्छु भन्दाखेरि अब अर्को कामपट्टि ह्याम्पर पर्ने नै भयो। त्यसरी चाहिँ बिस्तारै अनि यतापट्टि जुन फाइनेन्सियल चाहिँ त्यो चाहिँ घट्दै जाने चाहिँ नेपालको कल्चरमा चाहिँ त्यो छ।
भनेको हामीले कल्चरल रूपमा पनि अलिकति समय अनुकूल सुधार ल्याउनु पर्ने चाहिँ देखियो।
अलिकति अब हुनेले त गर्दा हुन्छ, नहुनेले चाहिँ अलिकति सुधार गर्दा।
नहुनेले पनि अरूको देखेर देखासेखी गर्दा चाहिँ समस्यामा पर्दा रहेछन्।
हजुर ठ्याक्क मैले चाहिँ कसरी फिल गरेको छु भने यो कुरो हाम्रो घरमा चाहिँ अब 15, 20-25 हजार रुपियाँको चाहिँ हाम्रो मन्थली इन्कम हुन्थ्यो, जुन भैँसीको दुध बेचेर हामीले डेरीबाट गरिन्थ्यो।
हजुर हजुर
अनि कसैको ठ्याक्कै अब बिहे वर्तमान अथवा मराउमा पर्दाखेरि अब त्यसमा अब के अब बिहेमा अब त्यो छोरीको गोडदुवा अथवा के भने जस्तो जुन पैसा हाल्नुपर्ने हुन्छ नि, एउटा आनन्दले यतापट्टिको पार्ट बोकिरहेछ भने अब यताबाट कुनैमा 500 कुनैमा 1000 रुपियाँ हाल्नु पर्छ, यताबाटै जाने भयो, त्यो त बिग्रिने भयो त्यो सर्कल लाइन त।
हजुर।
अनि त्यसरी गर्दा गर्दा चाहिँ मैले देखेको। अनि फेरि कस्तो हुने रहेछ भने इफ त्यो कुरा चाहिँ आफूलाई पऱ्यो भने धेरै फाइदा हुने रहेछ। मेरो बुवा बित्दाखेरि चाहिँ मसँग अलिक पैसा कम थियो, अनि त्यो टाइममा चाहिँ सबैले जुन हामीले जे जति गरेको थियौँ त्यो ठ्याक्कै आइपुग्दाखेरि चाहिँ ए अलिकति कन्डिसन चाहिँ अलिकति नर्मल हुने रहेछ भन्ने देखेको थिएँ।
त्यति बेला चाहिँ त्यो साझेदारीले सहजीकरण गर्दो रहेछ भन्ने कुराको अभ्यास यहाँले देख्न पाउनुभयो पक्कै पनि।
हजुर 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 ठ्याक्कै यो चाहिँ यस्तै छ क्या अब अरूलाई पर्दाखेरि।
अनि यो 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 हाम्रो कमेडी मार्फत चाहिँ यो समाजको समस्यालाई चाहिँ हामीले उजागर गर्ने प्रयास गरेका छौँ।
मजाले एकदमै। हामीले चाहिँ जुन प्रायः त गेस्ट अनुसार हाम्रो चाहिँ कमेडी नाइट्स विथ च्याम्पियनमा चाहिँ अब गेस्ट अनुसारको पर्फर्मेन्स गर्ने गरेका छौँ। यदि अब कहिलेकाहीँ चाहिँ अब गेस्टभन्दा बाहिर बिदामा गएर गर्ने भनेको चाहिँ प्रायः मुभीकोहरू आउँदाखेरि चाहिँ गेस्टहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई मुभीकै बारेमा, उहाँहरू पनि कलाकार हो, अब समस्यै देखाउनलाई अब हामी सबै जन्मेका हौँ। त्योभन्दा ठ्याक्कै अलिकति बाहिर गएर चाहिँ अब के कति सकिन्छ अनि समय अनुकूल कस्तो छ भनेर चाहिँ हामीले समस्या चाहिँ देखाउने नै गरेका छौँ प्रायः चाहिँ।
कर्मजी, यो विशेष गरी कमेडी गरिरहँदाखेरि आज हाम्रो देशमा राजनीतिक व्यङ्ग्य बढी आवश्यक देखिन्छ कि सामाजिक व्यङ्ग्य बढी देखिन्छ कि यो व्यक्तिगत व्यङ्ग्य अलि बढी देखिन्छ?
हजुर।
कुन चाहिँ चिजले चाहिँ यो समाज सुधार्छ जस्तो हजुरलाई लाग्छ?
समाज सुधार्ने त व्यङ्ग्यले भन्दा पनि काम अब उहाँहरूले गरेर हो, हाम्रो चाहिँ।
हामीले अख्तियारी गर्छौँ नि त, हामीले गरेको व्यङ्ग्यले चाहिँ अख्तियारी गरिराखेको हुन्छ।
हजुर हजुर। अलिकति हामीले चाहिँ घोचपेच गर्दाखेरि कतै चित्त दुखेर साँच्चीकै काम गरिदिने पो हो कि भन्ने हाम्रो चाहिँ मान्यता। अलिकति सामाजिक भन्छु म चाहिँ। राजनीतिक व्यङ्ग्य भनेको पनि कुनै व्यक्ति विशेषलाई नै जान्छ अथवा राज्य विशेषलाई जान्छ। त्यो कतिपय ठाउँमा अब हामी चुक्नु पनि पर्छ त्यसमा। व्यक्ति विशेष पनि त्यसरी उडाउनु हुन्न कि अब मान्छेको पर्सनल लाइफलाई लिएर त्यसरी अब कतिले चाहिँ कम्फर्ट मान्नुहुन्छ, कतिले कम्फर्ट मान्नुहुन्न त्यसमा।
कतिले मान्नु हुँदैन।
त्यसरी अब भनेको सामाजिक जे जति देखेको छ, जुन कुनै एउटा अब घरमा श्रीमान श्रीमतीको झगडा पऱ्यो भने अब त्यो झगडा कसरी सल्टाउने भन्ने कुरादेखि लिएर अब केही समाजमा जे जे भइरहेको छ त्यो कुरालाई लियो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
सुदृढ समाज निर्माण हुन्छ र त्यसमै हजुरहरूको प्रयास पनि छ।
हजुर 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 हजुर।
अनि अहिलेसम्म हजुरले कमेडी गरिसकेपछि फोन गरेर यस्तो पनि गर्ने हो कर्म के गरेको यो भनेर कसैले फोन गरेको छ?
धेरैले कतिलाई चाहिँ हामीले चाहिँ अब यो देश चाहिँ कस्तो छ भने राजनीतिक अस्थिरता अहिलेसम्म छ नि त, कि अब पछि सायद नहुन सक्छ यो पछि, तर अहिलेसम्म त अस्थिरता छ।
धेरै गर्नुभएको छ है?
अनि अस्थिरतामा चाहिँ हामीले प्रायः जे समाजमा देखिएको छ, जे देशमा देखिएको छ त्यही कुराहरू गरिराख्दाखेरि चाहिँ कतिलाई चाहिँ चित्त बुझ्दैन। जुन अब राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्दा पनि अब त्यो कुरामा नि मान्छेहरूले चित्त त बुझ्दैन। अनि अब कति अस्ति हामीले यो के अरे सुदन गुरुङ र सुशीला आमाको क्यारेक्टर गरेर गर्दाखेरि चाहिँ फोन गरेर यो भएन भनेर कतिले भन्नु पनि भएको थियो, अनि कतिले फेरि यताबाट धेरै राम्रो गर्यो है भनेर पनि भन्नुभएको थियो।
हजुर,
यो दुईवटा पाटो सधैँ रहिरहन्छ।
कसैलाई चाहिँ एकदम राम्रो हुने भयो। जस्तो यो पुलिसको जागिर खाए जस्तो हुँदो रहेछ है, एउटाले न्याय पाउँछ एउटाले पाउँदैन, नपाउने जति जहिले पनि बेखुसी हुन्छ।
हजुर हजुर। सेम। हजुर हजुर।
आफैमा यो चुनौतीको विषयवस्तु पनि छ भनेर हामीले बुझ्न सकियो। अनि हजुरलाई चाहिँ त्यो स्टेजमा एकदम फेमस हुन मनपर्छ कि कम्युनिटीमा फेमस हुनलाई बढी मनपर्छ?
दुइटै भए त राम्रो, म चाहिँ दुइटै अब लिन चाहन्छु यसमा।
हजुर,
स्टेजमा भए अझ राम्रो।
अझ राम्रो है।
हजुर
एउटा युवा कहिलेकाहीँ एकदम छिटो विचलित हुने पनि त्यो एउटा हुन्छ नि त, अलि म्याच्युरिटी कम हुँदाखेरि चाहिँ हजुरको ब्याङ्क ब्यालेन्स छिटो घट्छ कि कन्फिडेन्स छिटो घट्छ?
हजुर हजुर। मेरो ब्याङ्क ब्यालेन्स चाहिँ होला, नभएको कुरो छिट्टै घटिन्छ, मसँग त्यस्तो छँदै पनि छैन। अब कन्फिडेन्ट त यहाँसम्म आइयो भने चाहिँ यो पछि किन नगर्ने भन्ने त्यो कन्फिडेन्स चाहिँ सधैँ रहिरहन्छ।
हजुर, रहिरहन्छ।
हजुर
पैसा प्रक्रिया हो, तर कन्फिडेन्स भयो भने यस्ता कर्महरू हामी धेरै गर्न सक्छौँ भन्ने कुरा।
हजुर हजुर। हजुर।
हजुरलाई चाहिँ यदि रोज्नु पर्यो भनेदेखि पैसा रोज्नुहुन्छ कि प्रसिद्धि रोज्नुहुन्छ?
म दुइटै रोज्छु यसमा, कि त दुइटै रोज्दिनँ कि त दुइटै रोज्छु यसमा। अब प्रसिद्ध भनेर अब म जहाँ उभिएको छ त्यहाँ अब सयौँजना भएर अब आफूसँग एक रुपियाँ छैन भने नि त्यो गाह्रो। अब पैसै पैसा छ, आफूलाई चाहिएको यो छ भने अब त्यो पनि गाह्रो भने दुइटै चाहिँ म रोज्न चाहन्छु।
रोज्नुहुन्छ। हामीले अघि पनि यो प्रश्नलाई जोडेका थियौँ।
हजुर।
एकदम सर्टमा भन्नुपर्दाखेरि तपाईँले फेसबुककै जीवनलाई बढी रुचाउनुहुन्छ कि वास्तविक जीवन?
म वास्तविक जीवन र फेसबुकै जीवन मेरो छुट्टै छ। फेसबुकै जीवनमा चाहिँ म उटपट्याङ उटपट्याङ कामहरू गरिरहेको हुन्छु अनि मान्छेहरूले इन्जोय पनि गरिरहनु भएको छ।
गरिरहन्छ।
अनि वास्तविक जीवनमा चाहिँ म अलिकति शान्त शान्त नै छु, ठ्याक्कै फरक छ मेरो चाहिँ।
सँगसँगै चाहिँ हजुरले आफूले पढ्दाखेरिको सर्टिफिकेटको नम्बर देख्दाखेरि बढी खुसी लाग्छ कि त्यो युट्युबको चाहिँ टिकटक अथवा चाहिँ फेसबुकको लाइक, कमेन्ट र भ्युजलाई देख्दाखेरि बढी खुसी लाग्छ?
अब त्यो दुइटै पाटो त छुट्टा छुट्टै हो। अब पढेर अब सेटिस्फाइड चाहिँ छु, दुइटै देखेर सेटिस्फाइड चाहिँ छु।
सेटिस्फाइड हुनुहुन्छ, तर दुईटामा एउटा रोज्नु पर्दा
म सर्टिफिकेटै भन्छु।
सर्टिफिकेट हुनुहुन्छ।
हजुर। किनभने सर्टिफिकेट चाहिँ सधैँ रहने भयो। अब फेसबुक टिकटकको अब लाइक त आज क्षणिक छ, भोलिदेखि अब हराउन पनि सक्छ त्यो।
अब हजुरले चाहिँ नेता रोज्नुहुन्छ कि कमेडियन रोज्नुहुन्छ?
म त आफ्नै कम्युनिटी रोज्छु होला पक्कै पनि।
पक्कै पनि कमेडियन रोज्नुहुन्छ।
हजुर।
अनि हजुरलाई चाहिँ दर्शकले बढी प्रेरणा दिए अथवा आलोचकले बढी प्रेरणा दिए?
दर्शकले, आलोचकले चाहिँ अब कतिपय ठाउँमा चाहिँ अब म इग्नोरै गरेर हिँड्छु भनेपछि उहाँहरूले पनि केही न केही त प्रेरणा दिनुभएको छ कि उहाँहरूले जे जे भन्नुभएको छ घोच्यो होइन भन्ने गरेर त्यसरी चाहिँ अब प्रेरणा लिन्छु। दर्शकले चाहिँ गर्नु एकदमै राम्रो छ, यही बाटो समाउनु है भन्दाखेरि चाहिँ उहाँहरूको लागि चाहिँ एउटा मैले केही न केही चाहिँ उहाँहरूको अब भारी बोकेको छु है भन्ने लागेर चाहिँ अझै प्रेरणा दिन्छ।
हजुरको त्यो बाल्यकालदेखिबाट अहिलेसम्म आइरहँदाखेरिको चाहिँ कुनै पनि अझै अहिलेसम्म परिवर्तन नभएको कुनै त्यस्तो बानी छ?
परिवर्तन नभएको बानी त्यस्तो त छैन, धेरै जसो परिवर्तन भइसक्यो।
भएको छ? के चाहिँ हुन बाँकी छ त?
नभएको बानी भनेको चाहिँ अलिकति चकचक गर्ने, कहिलेकाहीँ के के कुरामा फसिन्छु, त्यो चाहिँ बानी हटाउन खोज्दा खोज्दै पनि हटिँदैन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने म चाहिँ बच्चैदेखि त्यो चकचक गर्ने भएकोले अहिले पनि अब हामी राइटिङमा बस्दाखेरि चाहिँ अलिकति प्रेसर हुन्छ, अनि अब छुकछुक गर्दा गर्दा कहिलेकाहीँ यो तानेर अब यो तान्दा तान्दै यो घोप्टिसक्यो, तर पनि अब त्यो दिमागले भ्याइँदैन, अब कता दिमाग गइरहेको हुन्छ, त्यस्तो चकचक गर्ने बानीहरू चाहिँ अलिकति छ।
हजुरको जीवनको जुन आजसम्म आइरहँदाखेरिको यात्रा, अघि पनि हजुरले सुनाउनु भयो, पढिसकेपछि काठमाडौँ जाँदै गर्दाको यात्रा, 1 रुपियाँ नलिकन काठमाडौँ हिँड्दै गर्दाको यात्रा, आएर बुवाले 500 रुपियाँ दिँदाखेरिको त्यो अनुभूति, सँगसँगै हजुरले चाहिँ सङ्घर्षको क्रममा गरेका कर्महरू, पटक पटक फेल भएर पनि अगाडि बढेर प्रयास गरेका कुराहरू, दर्शक श्रोताले कैयौँ पटक चाहिँ आफूले गरेको चाहिँ कमेडीबाट नहाँस्दाखेरिका कुराहरू, यी सबै कुराहरूलाई लिएर चाहिँ एउटा किताब अथवा मुभी बनायौँ भने पक्कै पनि त्यो एकदम राम्रो बन्छ भन्ने चाहिँ मैले अनुभूति गरेको छु।
हजुर।
सायद हाम्रा दर्शक श्रोताले पनि त्यो अनुभूति गर्नुहुनेछ भने त्यो मुभीको नाम राख्नु पर्यो भने के राखिएला?
हजुर। अब कर्म भनेपछि कर्मकाण्डै राख्नु पर्ला त्यस्तो त, तर हजुर कर्मकाण्डै राख्नु पर्ला।
कर्मको कर्मकाण्ड।
म त के भन्छु भने मेरो पाटोबाट त्यस्तो देखिँदैन, सायद फिल्मै बन्ने खाले देखिँदैन, जुन पछि गर्दै जाँदा कामहरू त्यस्तो देखिएला। जुन मेरो हिसाबले फिल्म भनेको त जहिले पनि केही न केही सन्देश बोकेको हुन्छ। सायद मेरो आमाकोबाट अब बुवाको पोइन्ट अफ भ्यूबाट चाहिँ फिल्म बन्ला, मेरोबाट चाहिँ त्यस्तो बन्छ भन्ने चाहिँ लाग्दैन अहिलेसम्म।
हजुरलाई लागेको छैन। अनि हजुरलाई म एउटा अर्को फरक खाले प्रश्न गरेँ।
हजुर।
त्यो हामीले बाहिर गार्डनमा आँप फलेको देख्यौँ नि, त्यो आँप फलेको हामीले देख्यौँ कि त्यो रुखले देख्यौँ?
हजुर। ओहो, यो त हामीले देख्यो होला, मैले देखेँ, अब हजुरले देख्नुभयो।
हामी बाहिरबाट बाहिरी आँखाले देख्यौँ नि त।
हजुर।
आज कर्म फलेको फुलेको हजुरले गरेका चाहिँ गतिविधिहरू त हामीले देखेका छौँ नि त। हाम्रा दर्शक श्रोताले देख्नु भएको छ।
हजुर हजुर। हजुर हजुर।
हाम्रो दर्शक श्रोताले हजुरभित्र चाहिँ त्यो चिज देखिरहनु भएको छ क्या।
हजुर हजुर।
त्यसैले हामी हजुरलाई आज जुन समाज रूपान्तरणको लागि आज कर्म लामाले यो उमेरमा नै जसरी कर्म गरिरहनु भएको छ, यो आफैमा अत्यन्तै प्रशंसनीय छ।
हजुर, धन्यवाद।
हजुरलाई अझै अझै धेरै हामी शुभेच्छा व्यक्त गर्छौँ। अझ धेरै माथि स्टार हुँदै जानुहोला। हरेकको घर घरमा, हरेकको मन मनमा, हरेकको चाहिँ फेसबुक वालमा हजुरलाई चाहिँ हामीले देख्न पाऊँ।
हजुर, एकदम एकदम।
हजुरलाई यो हाम्रो शुभेच्छा छ। र जहाँ गए पनि, जहाँ भए पनि यो समाज हाम्रो हो।
हजुर।
हाम्रा रीति संस्कृति र परम्पराभित्र पनि केही अप्ठ्याराहरू छन्, यिनलाई चिर्ने काम हजुरहरू जस्तो युवाको हातमा आज आएको छ।
हजुर हजुर, एकदमै।
आज देश पनि युवाले नेतृत्व गरिरहनु भएको छ भने देश निर्माण गर्नको लागि त जो जहाँ छ त्यहीँबाट नै गर्ने रहेछ नि त।
हजुर। हजुर हजुर।
बल्ल मात्रै हामीले समृद्ध राष्ट्र निर्माण गर्न सक्दा रहेछौँ भने आज हामी जो जहाँ छौँ त्यहीँबाट कर्म गरिरहेका छौँ र यस्ता कर्मशील कर्महरू चाहिँ यो समाजले धेरै खोजिरहेको छ।
हजुर,
हजुरलाई एकदम सफलताको धेरै धेरै शुभकामना सँगसँगै यहाँको बुझाइमा जीवन के रहेछ?
एकदम। जीवन एउटा दौड हो, त्यो दौडमा अब कोही सफल भइन्छ, कोही असफल भइन्छ। असफल हुनेले पनि प्रेरणा दिन्छ नै, सफल हुनेले पनि प्रेरणा दिन्छ नै। अब कसले कसरी लिन्छ भन्ने कुरा मात्र हो।
यहाँको बुझाइमा सफलता चाहिँ के हो त?
सफलता चाहिँ आफूले चाहेको काम कुरा पुरा गर्नु, सायद हर मान्छेको त्यही हो। अब प्रायः नेपाली समाजले चाहिँ अब पैसा कमाउनु, फेम कमाउनु त्यो दुइटै चाहिँ सफलता हो। तर मान्छेहरू ओसोमा बस्ने मान्छेहरू पनि उत्तिकै खुसी छन् भनेपछि जसलाई पैसै चाहिएको छैन, जुन अब जोगी बनेर हिँडेको छ उनीहरूलाई नै पैसै चाहिएको छैन भने चाहिँ सफलता त्यतातिरको नि सफलताको एउटा पाटो छ, यताको नि सफलताको पाटो छ। जस्ट आफूले चाहिएको कुरा चाहिँ हाँसी खुसी होस् भन्ने चाहिँ त्यो चाहिँ सफलता होला सायद।
मान्छेको इच्छा र आवश्यकता अनुसार चाहिँ सफलताको परिभाषा पनि फरक फरक हुन्छ भनेर हामीले बुझ्न सक्यौँ।
हजुर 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 हजुर।
अनि कर्म के रहेछ? कर्म
कर्म त मै हो,
कमेडियन हो नि त।
कर्म त मै हो। अब ठ्याक्कै आफ्नो कर्म चाहिँ अब जहाँबाट जे सकिन्छ, आफूले जे चाहेको छ त्यहीँबाट चाहिँ अरूलाई पनि केही न केही चाहिँ होस्। अब जस्तै मैले कमेडी गरिरहेको छु भने अब अरूलाई चाहिँ कि मैले व्यङ्ग्य गरिरहेको छु भने कतै त्यो काम चाहिँ मेरो पोइन्ट नराम्रो थियो कि भनेर सफल अब त्यो चाहिँ छोड्दै राम्रो कामतिर जाओस् भन्ने अब मेरो चाहिँ कर्मबाट त्यो देखिन्छ। कर्म लगभग लगभग यस्तै यस्तै हो, अब आफूले जे गर्न सकिन्छ त्योबाट चाहिँ अरूले प्रेरणा पाओस् भन्ने हो।
हामीले जुन कर्म गरेर हामीलाई चिनाउँछ,
हजुर हजुर
जसले हामीलाई बचाउँछ, त्यो नै सबैभन्दा ठुलो रहेछ भनेर बुझ्नुपर्ने रहेछ कि?
हजुर हजुर एकदम। अब म त भर्खर 24 वर्ष लागेँ। अब हजुर धेरै यो उमेरको मामलामा नि धेरै सिनियर हुनुहुन्छ, हजुरले बुझ्नु भएको होला। मैले त के बुझेको छु र, भर्खर निस्केको अब चल्ला भनौँ म त।
त्यस्तो पनि होइन।
हजुरले बुझ्नु भएको छ।
अहिले त यङ जेनेरेसनमा त यति धेरै इन्फर्मेसन छ कि हजुरहरूसँग धेरै इन्फर्मेसन छ, तर अहिलेको नयाँ जेनेरेसनसँग इन्फर्मेसन धेरै भयो, तर त्यो इन्फर्मेसनले ट्रान्सफर्मेसन गर्न सकेन भनेर चाहिँ समाजले प्रश्न गरिराखेको छ। यसलाई हामीले कमेडी मार्फत चाहिँ कसरी सम्बोधन गर्न सकिएला?
अब सम्बोधन त यो ठ्याक्कै यसरी भनेर त सकिँदैन। अब व्यङ्ग्यात्मक हामीले गर्ने भनेको जहिले व्यङ्ग्य हो, यसमा केही हाँसो मिलाएर चाहिँ मान्छेले एउटा मसला पस्किने मात्र हो। केही न केही चाहिँ हुनसक्छ सायद यसमा गर्न खोजिएको छ पनि, गर्न खोजिएको पनि छ। अब कतिपय अवस्थामा नबुझेर मान्छेहरूले ठिकै छ भन्ने पनि होला, कतिपय बुझेर चाहिँ ए हामी यस्तो गर्नुपर्छ भन्ने होला। यस्तै यस्तै छ आफ्नो बुझाइ।
अनि अहिलेसम्म त हजुर सिङ्गल नै हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ नि होइन?
हजुर हजुर।
अनि कहिले हो त नि यसो ट्याट्याङ म्याट्याङ गर्ने?
ट्याटर म्याटर गर्नलाई अब बल्ल 24 वर्ष पुगेँ, जुन नेपाली हिसाबमा सही छ जस्तो लाग्छ मलाई।
हजुर।
तर आफ्नो अब पारिवारिक हिसाब, अब फाइनेन्सियल कन्डिसन हिसाबले चाहिँ म कतै पनि छैन ट्यान्टर म्याटर गर्नको लागि। हुनसक्छ अब कोही बुझ्ने मान्छे आइदियो भने हुनसक्छ।
अनि हजुर यति राम्रो, यति ह्यान्डसम, यस्तो सबैलाई खुसी बनाउने मान्छे पक्कै पनि त गर्लफ्रेन्ड त छन् होला नि त।
गर्लफ्रेन्ड अहिलेसम्म त छैन, अहिलेसम्म छैन।
अनि फेरि यो कार्यक्रम सुनेर फेरि अन्याय होला है उता, यो छैन भने त्यहाँ म को हो त भन्ने फेरि त्यस्तो परिस्थिति आउला।
होइन होइन, छैन छैन, त्यस्तो अहिलेसम्म छैन। अब भइदिए राम्रो
यदि कसैले आएर हजुरलाई प्रेम प्रस्ताव गर्यो भने स्वीकार्नुहुन्छ?
एकदमै। म त त्यसलाई यहीँबाट भने मैले भ्याकेन्सी खुलाइदिएँ, म त एकदमै।
हजुरलाई हामी एकदम छिट्टै वैवाहिक बन्धनमा बाँधिएको पनि देख्न पाइयोस्, भोज खान पाइयोस्, किनभने अब युवाहरू वैवाहिक बन्धनमा बाँधिएर यो देशमा चाहिँ जनसङ्ख्या चाहिँ एकदम घट्दो क्रममा छ नि त। अब जनसङ्ख्या बढाउनको लागि पनि त हामीले सहयोग गर्नुपर्ने छ।
हजुर
यो चाहिँ फेरि यो जिम्मेवारी पनि त युवा पङ्क्तिकै काँधमा आएको छ होइन र?
हजुर हजुर।
हेर्नुहोस् त।
काँधमा त आएको छ, अब कसले छोरी दिने नदिने भन्ने कुरा हो। अब कसले दिनुहुन्छ हेरौँ।
तर हजुरलाई जीवन साथीको रूपमा पाउने ती महिला पक्कै पनि भाग्यमानी हुनेछन् भन्ने चाहिँ हामीलाई विश्वास छ।
अब महिला न मै भाग्यमानी हुनेछु पहिलो कुरोमा त। कस्तो हुन्छ भने ठ्याक्कै कमेडियनको लाइफ चाहिँ अब यता हाँसी मजाकमा कुरा चल्दै गर्दाखेरि अब यतापट्टि के त रिसाइदिने पो हो कि भन्ने त्यसमा चाहिँ सायद भ्रम छ हाम्रोमा।
हजुर, ओके। त्यो रियालिटी जीवन र कमेडी जीवनलाई सँगसँगै लिएर हिँड्न चाहिँ त्यति सहज छैन भन्न छैन।
सहज छैन छैन।
तर यसलाई चाहिँ पचाएर, यसलाई चाहिँ अभ्यस्त गराएर रुँदा रुँदै हाँस्नु पनि पर्यो, हाँस्दा हाँस्दै रुनु पनि पर्यो है।
हजुर हजुर, पऱ्यो पऱ्यो एकदम
यो त बहुत अद्भुत क्षमता हो नि त,
गाह्रै छ। अब व्यावसायिक जीवन र यो आफ्नो निजी जीवनलाई चाहिँ सँगसँगै लानलाई चाहिँ गाह्रै छ। कि त व्यावसायिकबाट 24 घन्टा व्यावसायिक हुनु पर्यो, कि त 24 घन्टा निजी हुनु पर्यो। त्यो दुइटैलाई 12-12 घन्टा दिउँ भन्यो भने चाहिँ बिग्रिन सक्छ सायद अहिलेको जुन कन्डिसन हेर्दाखेरि।
बिग्रिन सक्छ अवस्थामा, कन्डिसनमा।
हजुर
अनि हजुरलाई मानिलिनुहोस् कि एक दिनको लागि यो देशको प्रधानमन्त्री बनाइयो
हजुर,
भने कमेडी क्षेत्रमा हजुर के गर्नुहुन्छ?
कमेडी क्षेत्रमा केही गर्दिनँ होला। अब त्यस्तो त अब म त्यो माथिबाट बसेर कहिले यसरी हेरेको पनि छैन। प्रधानमन्त्री बनेर अब कमेडी सेक्टरमा के गर्छु होला, अहिलेसम्म कसैले केही गरेको छैन।
यो महावीर पुनकै शैलीमा भनिदिनुहोस् न।
अब म यदि प्रधानमन्त्री भयो भने अब के गर्न सक्छु र, केही पनि गर्दिनँ। अहिलेसम्मको कसैले केही गरेको पनि छैन, अब म चाहिँ के गर्नु र, यस्तै यस्तै होला सायद।
आउने जाने प्रक्रिया हो, यो चलिरहन्छ।
हजुर, अझ कति म चाहिँ सहज बनाइदिन्छु कि व्यङ्ग्य भनेको चाहिँ एउटा चेतनशील कुरा हो, जुन चेतना हुनसक्छ।
हजुर,
यसलाई चाहिँ अब राम्रो कुरामा अब जे जे विक पोइन्ट देखेको छ व्यङ्ग्य अझ खुल्दै गर, अब न त्यस्तो कुरामा चाहिँ अब राम्रो नराम्रो त्यो दुइटैमा गर, हामी चाहिँ यसमा अझै।
आफू पनि जागृत बन, समाजलाई पनि जागृत बनाऊ, राष्ट्रलाई पनि जागृत बनाएर एउटा सुदृढ समाज निर्माण गर, त्यसको लागि चाहिँ हामी सबैले अभ्यास गरौँ भन्ने चाहिँ यहाँको ध्येय हो।
हजुर हजुर हजुर, यति हो मेरो चाहिँ। लगभग प्रधानमन्त्री बन्यो भने पनि, तर सायद कहाँ बनिन्छ र,
हुनुहोस्, यत्रो युवा, 24 वर्षको युवामा सम्भावनै सम्भावना छ त।
होइन। त्यो पार्टी मैले देखेको छैन भने चाहिँ केही न केही चाहिँ मसँग छैन।
कहिले महावीर पुनले पनि कहिले सोच्नु भएको थियो र? दुई पटक चाहिँ मन्त्री भइसक्नु भयो नि त, होइन?
हजुर हजुर, त्यो पनि हो हुन त।
उहाँ अहिले कति वर्ष, 70 प्लस हुनुभएको छ होला, 72 वर्ष हुनुभयो भने हजुरसँग कति उमेर छ?
72 हुनुभयो। हजुर,
अझ 48 वर्ष समय छ नि त 72 पुग्नको लागि, होइन?
सायद। हजुर हजुर
हजुरलाई शुभकामना छ। हामीले चाहिँ त्यस्तै गरी कुनै दिन यो देशको डिसिजन मेकिङ गर्ने ठाउँमा हजुरलाई देख्न पाइयोस्, हजुरको यो कर्मलाई सबैले स्वीकार गरिदिउन्, हजुरले गरेको कर्मको प्रशंसा गरिदिउन्, हामी त्यही चाहन्छौँ।
हजुर
र हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ छौँ।
हजुर हजुर,
हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने, कार्यक्रम कर्मका कुरा हेरेर बस्नुहुने हाम्रा दर्शक श्रोतालाई र हजुरका फ्यान फलोवरहरूलाई अन्तमा केही भन्न चाहनुहुन्छ?
म यता हेरेर भन्छु, सबैलाई नमस्ते। अब मैले जे जति काम गरेको छु हजुरहरूले मन पराइदिनु भएको छ। अनि अब चाहिँ अब म के कति काम गर्छु त्यो काम चाहिँ हजुरहरूमा डिपेन्ड हुने भएकोले चाहिँ हजुरहरूले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर चाहिँ अहिले त अब दर्शक र अब हामी एकैचोटि जोडिने समय पनि पाउँछ। अनि त्यसमा चाहिँ अब फेसबुकको वाल अथवा कमेन्ट जेमा हुन्छ, यस्तो गरेको छ, यस्तो गरेको छैन, अथवा यो चाहिँ नराम्रो गरेको छ, यसमा अलिकति राम्रो गर्नुपर्ने कुराहरू हजुरहरूलाई जे लाग्छ मजाले खुलेर भनिदिनु होला, हामी जोडिनेछौँ पक्कै पनि। यति भन्छु म चाहिँ।
हजुरले धेरै समय, अत्यन्तै व्यस्तता छ, यी व्यस्तताका बावजुद पनि कार्यक्रम कर्मका कुराको टिमको निमन्त्रणालाई स्वीकार गरेर गैरीबारी रिसोर्टसम्म आएर हामीलाई समय दिएर हजुरको जीवनका भोगाई, सिकाइ र अनुभूतिहरूलाई यहाँ राखिदिनु भयो।
हजुर हजुर
हामी हजुरसँग साक्षात्कार गर्ने, हजुर जस्तो विशेष व्यक्तिसँग हामीले साक्षात्कार गर्ने जुन अवसर पायौँ, यसको लागि चाहिँ हामी अत्यन्तै आभार व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिँदै
हजुर हो, हजुर। मलाई चाहिँ यहाँसम्म म भने है, म यहाँसम्म ल्याउनु हुने चाहिँ पूजन दाई हुनुहुन्छ, उहाँले ल्याउनु भएको हो। त्यो माथि गैरीबारी रिसोर्ट मलाई थाहा थिएन, जुन सौरा आउँदाखेरि यति अझ रमाइलो ठाउँ, जुन सौराको अब जङ्गलै जङ्गल क्षेत्र छ अनि होटलै होटल मात्र छ, तर जुन यो रिसोर्ट चाहिँ ठ्याक्कै खेतको बिचमा छ नि त, अनि यो दृश्य पनि सौरामै देख्न पाइन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। जुन खेतमा हेर्दाखेरि ओन्ली खेत मात्र छ, तर खेतमा चाहिँ अब चराचुरुङ्गी अब सब कुरा कति कुराहरू चाहिँ जुन सौरा क्षेत्र यो वन जङ्गल क्षेत्रभित्र छिर्नुभन्दा नि अगाडि, पैसा तिर्नुभन्दा अगाडि यहाँ यत्तिकै फ्रीमा हेर्न पाइन्छ। जुन यो चाहिँ गैरीबारी रिसोर्टको एउटा के भन्छ, हजुर हजुर, त्यही त्यही,
यहाँको एउटा विशेषता पनि आज बिहान चराको आवाजसँगै हामी उठ्यौँ।
हजुर
हामीले हाम्रो गेस्टहरूको लागि अलिकति प्रकृति मैत्री बनोस् भनेर अभ्यास गरिरहेका छौँ र आज हजुर जस्तो विशेष व्यक्ति आएर बसिदिनु भएको छ।
हजुर हजुर
गैरीबारी रिसोर्ट परिवार पनि यहाँप्रति अत्यन्तै कृतज्ञ छौँ।
हजुर, धन्यवाद हजुरहरूलाई पनि एकदमै धन्यवाद। खाना पनि उत्तिकै मिठो छ, मैले यहीँबाट भन्न चाहेँ। त्यसमाथि यसमा चाहिँ धेरै जसो विशेषताहरू पनि छ। अब स्विमिङदेखि लिएर हजुरलाई अब जुन एउटा यो ठ्याक्कै हामी चाहिँ अलिकति माथि छौँ अहिले, ठ्याक्कै यो तल चाहिँ पुरै जङ्गलै जङ्गल, जङ्गल भन्दा नि जस greenery हो, Greenery मजाले छ।
Greenery garden garden.
जे हेर्न आउनु भएको जुन पैसै नतिरिकन चाहिँ यहीँ चाहिँ धेरै कुरा चाहिँ यत्तिकै पाइन्छ। आउनुहोस् हजुरहरूलाई पनि भन्न चाहेँ मैले।
Thank you so much, thank you.
हजुर एकदमै,
हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि भेट हुने बाचा गर्दै अहिलेलाई भने बिदा होस्।
हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
नमस्कार। दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले फरक फरक क्षेत्रका विशेष व्यक्तित्वहरूलाई जोड्दै जानेछौँ, हजुरहरूलाई विशेष विचारहरू हामी प्रस्तुत गर्दै जानेछौँ। यहाँहरूको लाइक, कमेन्ट र सब्सक्राइबको पनि हामीलाई त्यत्तिकै आवश्यकता छ। हामीलाई जसरी साथ दिनुभएको छ, माया गर्नुभएको छ, भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ, हाम्रा गेस्टहरूलाई पनि यहाँहरूले माया गरिदिनुहुनेछ भन्ने विश्वास राख्दै फेरि भेट हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।